अनि भर्खरै के भयो भन्दा त एउटा केटीसँग भेट भएको थियो होइन। भेट भन्दा नि अघि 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 हिँडिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ त्यो केटी अघि हिँडिरहेको थियो, हामी यता म चाहिँ यत्तिकै कुराहरू हिँड्दा थियौँ। केटाहरू रमाइलो भएर हिँड्नै पर्ने गाह्रो छ। खुट्टा चाहिँ जापान आउने भएपछि नि बलियो गराएर आऊ केटा हो, त्यही भन्छु म चाहिँ होइन। Hello, welcome to my new vlog, new day new भ्लगको साथमा देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ म धेरै दिनपछि भन्दा नि भ्लग चाहिँ 9 तारिकमा गराएको थिएँ, आज चाहिँ 16 गयो क्या, कति हो आज चाहिँ 16 हो। अनि मैले आज चाहिँ अस्ति नेपालबाट आएको भ्लग चाहिँ आज हाल्ने सोचिरहेको छु, टाइम नै नमिलेर। अनि अहिले चाहिँ हामी चाहिँ 16 नै रहेछ आज। अनि जाइरो कारमा एड्रेस एड गर्न जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही एउटा हो। अनि अहिले चाहिँ युजन भाइ अनि म अनि भिनाजु जाँदैछौँ। एड्रेस उता गरेर डाइरेक्ट कलेज गइन्छ होला। अहिले चाहिँ यहाँको ट्याक्क 8:30 भयो। हामी बसेको यहीँ छौँ। युजन आयो। अहिले चाहिँ त्यही हो, म अपडेट दिइराख्नेछु। भ्लग पनि के भयो के भयो त्यहाँ पछि त्यो अस्ति आउँदाको भ्लग चाहिँ गराइनँ मैले, त्यस्तै त्यस्तै भएर होइन। रुल्स हेरेन, गाडी आएन, त्यही पनि वेट गर्छन् अनि लाइट नबलेसम्म जाँदैनन्। त्यही हो, यहाँ चाहिँ लास्टै गर्मी भन्दा लास्टै गर्मी छ। अनि त्यही केटा हो, अब एकछिनमा भेटौँला है त। अहिलेलाई हामी चाहिँ यसरी कुदिरहेको छौँ। अहिले भर्खरै काम सकियो हाम्रो, आएको एड्रेस एड गर्ने। अनि हामी चाहिँ अहिले यसरी कुद्नुपर्छ केटा हो बाइकमा। नेपालमा यसरी कुद्नु पाइन्न, जापान आएछ नि यसरी कुद्नु। अहिले चाहिँ लगभग 9, 10:30 भयो टाइम। यस्तो छ केटाहरू। अनि केही भनिदिनु न त यता फर्केर। अनि यस्तो छ यहाँ चाहिँ। अब चाहिँ रुममा गएर खानासाना खाने, अनि चाहिँ हामी चाहिँ अब कलेज जानुपर्छ केटा। नेपाल हो त बाइकमा यताउता गरेको भए नि यहाँ चाहिँ कुरिया कुरिया हेर्दा जाँदा नि हिँड्ने ट्रेनमा कि हिँड्ने। धेरै चाहिँ बाइकलाई चाहिँ धेरै मिस गरिरहेको छु मैले चाहिँ। त्यही हो। ल केटा, अब चाहिँ हामी यता गरेर यहाँदेखि 15 मिनट लाग्छ ट्रेन जान। अनि यस्तो हामी अब यहाँ वेटिङ गर्नुपर्छ। अनि त्यस पछाडि एकैछिनै जानुपर्छ, यता पनि वेटिङ गरेर खान। ल है त। ल ल, अहिले चाहिँ हामी कलेज जाँदैछौँ होइन, गएको। अनि कुदिरहेछौँ। लगभग 9, अहिले चाहिँ 11:52 भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ कति 9को ट्रेनमा जाने हो, उता गएर नारीमासु गरेर झरेर उता जाने हो। साकुदा हो कि के हो छ। यहाँ चाहिँ जे गरे पनि हिँड्नै पर्ने गाह्रो छ। खुट्टा चाहिँ जापान आउने भएपछि नि बलियो गराएर आऊ केटा हो, त्यही भन्छु म चाहिँ होइन। अनि गर्मी चाहिँ लास्ट छ, त्यस्तो त्यस्तो घाम त लागेन, त्यही नि गर्मी चाहिँ खत्रै छ। त्यो एउटा हो, खानासाना खाएर भर्खर निक्लेको। अब फेरि डाइरेक्ट 1 पौन्डबाट स्टार्ट हुन्छ, यहाँबाट जान 1 घन्टा लाग्छ। अनि त्यस पछाडि यता हो, यत्रो आएर नि अझै थाहा पाउनु रे त। अहिले चाहिँ त्यही एउटा हो, त्यो गएर ल है त, अहिले भेटौँ। अहिले चाहिँ हामी ट्रेनलाई वेट गरेर बसिरहेको यता हो। सिकीमा जानु पर्ला, अनि यता चेन्ज गर्नु पर्ला ट्रेन होइन, त्यही हो। गर्मी चाहिँ लास्ट गर्मी गाह्रो छ। अब हामी चाहिँ यो ट्रेनमा झरेर अब चाहिँ अर्को ट्रेनमा यहाँ साकादो छ नि, साकादो हतेमा जानुपर्ने हुन्छ। एकछिन कुरेर गएर सो यो भित्र चाहिँ ट्रेनमा बस्दा चाहिँ शीतल हो, बाहिर चाहिँ लास्ट गर्मी हो कि। आज लास्ट चाहिँ मसँग पैसै छैन यार, हो किन्छस् र? पैसै छैन यार, के खोज्छस्? यता भुइँमै बस्नु पऱ्यो अनि एकछिनमा आयो भने चल्नु पर्ला। त्यही हो। ल, अहिले चाहिँ हामी कलेज आइसक्नु लाग्यो, साकुदा स्टेसन आइयो। अब सर जाने यहाँ त। यसको चाहिँ उसमा के अरे टेकीमा पैसा सकियो कि बिचराको, एकछिन सातै गयो। यहाँ चाहिँ त्यसरी त्यहाँ चुरोट खानेहरू त्यता हो, बाहिर खाने त्यहीँ एउटा एरिया हुने रहेछ, त्यहीँ खाँदो रहेछन्। सर त्यही हो। अहिले चाहिँ 1 बज्यो, अब हाम्रो कलेज स्टार्ट हुन्छ। अनि अब एकैचोटि अब अहिले भेट्नुपर्छ। के कस्तो लाग्यो त नि तँलाई? बिचरा गाह्रो छ यसलाई। त्यही हो गाइस, केटाहरू। रमाइलो भइरहेको अहिले चाहिँ। के कस्तो लाग्दै युजन भाइ? वाह। त्यही हो केटा।
आजदेखि पढी लेखी अघि बढौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने
चाहिँ घरतिर फर्केको 4:30 भयो। अनि क्लास गएर भर्खरै फर्केको। अब डाइरेक्ट रुममा चाहिँ गएर खाजा खानुपर्ने हुन्छ केटा। गर्ने त के कुरा गर्नु होइन, रमाइलो भयो आज। कस्तो भयो त नि युजन भाइ? खै, त्यही हो। अब चाहिँ उठाउँछ। मेरो यो उसमा चाहिँ पैसा छ कि छैन थाहा छैन केटा हो। त्यही हो, अहिले भेटौँ ल उतै गएर। ल केटा हो, अहिले चाहिँ आइयो। अनि अब यो टेकीमा पैसा छ कि छैन थाहा छैन, युज गरौँ के हुन्छ है त। पैसा छैन जस्तो लाग्छ कि मलाई, सक्यो। उही रहेछ। ल केटा, आज यही लास्ट हो, यो पछि छैन होला। मैले अस्ति 2000 हालेको थिएँ, चार पाँच चारचोटि आउने जाने गरेँ। एकचोटि हामी वहाँबाट आएको चाहिँ 532 है कति काट्छ। अनि त्यही हो गाइस, अब हामी चाहिँ हेर्नु। ल है त, अहिले चाहिँ हामी रुम आइसक्नु लाग्यौँ। अनि भर्खरै के भयो भन्दा त हामी चाहिँ यत्तिकै होइन सुई सुई हिँड्दा थियौँ। अनि उताबाट त्यो अघि एउटा केटीसँग भेट भएको थियो होइन, भेट भन्दा नि अघि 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 हिँडिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ त्यो केटी अघि हिँड्दा चाहिँ हामी यता म चाहिँ यत्तिकै कुरा गरेर हिँड्दा थियौँ। त्यो केटीलाई लगभग 5 मिनट हामी यो यतातिर आउनु रहेछ कि हामीतिरै। अनि त्यसको पछि पछि हामी हिँड्दा थियौँ, त्यो चाहिँ अघि अघि थियो। अनि हामी नि यतै हो, अनि त्यो केटी पनि त्यहाँसम्म रहेछ। अनि पछि पछि होइन, कस्तो पछि लाएर हिँडे जस्तो गरेर टाइपले त्यस्तै नजर लाएर हिँडे सोचेर त्यो केटी चाहिँ उता फर्केर गइदियो कि। यस्तो बोको छ नि यो केटा हो, सिटी हानिरहेको कि यसले अझ भन्न भने, तर केही गरेको थिएन हामी केटा। यहाँ चाहिँ फेरि त्यस्तो गरे त फेरि लाफा हान्छ नि त, त्यही भएर हामी चाहिँ आफ्नै पारामा हिँड्दा थियौँ। त्यो केटीले चाहिँ त्यस्तो सोचे जस्तो लाग्यो है हाम्रो मनमा, होइन केटा? त्यही केटा हो। ल, अहिले चाहिँ हामी चाहिँ अहिले तल जानु लाग्छौँ फोहोर फाल्न होइन। अहिले चाहिँ रात परिसक्यो केटा, 7:30, 8 बजिसक्यो। ए, त्यही हो होइन, अरू त के होइन, आजको दिन त्यस्तै हो है। हाम्रो भान्जा के भयो? ल, ऊ फोहोर समाएर हिँड्यो भने चाहिँ मेरो चाहिँ यो काम हो फोहोर समाउनु। अनि हामी चाहिँ तल उस गरेर अघि चाहिँ लगभग साढे कति, 5:30 बजी, 6 बजी आएको थियौँ होइन। अनि त्यहाँपछि बाहिर नि युज भयो, भ्लग स्लग केही गराइएन। अब अन्त्य अन्त्यमा आइसकेको छ भ्लग। अस्ति चाहिँ मैले एउटा कुरा भन्छु भन्ने सोचिरहेको थिएँ होइन, किन हेरे हेरे गरेर भन्छ ल। अनि त्यो अस्ति चाहिँ मैले एयरपोर्टमा त्यो भ्लग चाहिँ आज पोस्ट गर्दैछु, त्यो चाहिँ हुँदैछ। अनि के भनेपछि त्यति बेला चाहिँ त्यहाँ पछि त म भ्लग गराउन नि झ्याउ लाग्यो। यहाँ त अँधेरो देखिन्छ होला म, त्यही भएर म यहाँ बस्छु। अनि त्यहाँपछि भ्लग नि गराइन पछि त्यस्तै त्यस्तै भयो केटा हो। त्यो दिन चाहिँ हाम्रो चाहिँ के भएको थियो भने त्यो 7 तारिक हाम्रो 9 तारिकमा फ्लाइट थियो नि त। अनि त्यो पछि 9 तारिकमा फ्लाइट थियो, अनि 7 तारिकदेखि क्यान्सल भएर बसेको रहेछ। अनि त्यस पछाडि 9 तारिकको पनि क्यान्सल गर्ने भने त्यही भएर झगडा भइरहेको थियो त्यो भ्लगमा चाहिँ। ल, यहाँ देखाउँछु म यो फोहोर चाहिँ कसरी हाल्दो रहेछन् भनेर। हिँड्दाखेरि सब थाहा कि बल्ल 6 वर्ष भयो।
कडा कडा। ल हालिदेऊ। कहाँ? ल।
अरू?
ल ल ल, हालिदियो। ऊ सन्चै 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 है, सन्चै नजोस् त्यो। यिनलाई फेरि सब थाहा कि यहाँको। अँ, त्यही हाल न, यता यहीँ हो कि हाल। यो के हो के हो, के लेखेको छ नि केही थाहा छैन केटा हो।
यो नि यो।
मान्छेले जहाँ हाल्छ भान्जाले त्यही हो हामी नि अब गाइजहरू। यिनलाई नै थाहा भएन क्या हो। बिर्से बिर्से जस्तो, बिर्से जस्तो हो बाबुले गाइजहरू। त्यही हो। हाम्रो भान्जा हरामी रहेछ नि, यो केटी हिँडेको थियो जिस्काउँदै भान्जाले। हाम्रो भान्जा हरामी रहेछ नि, भर्खरै केटी जिस्काइदिएर यार भान्जा। किन अनि त्यस्तो किन जिस्काएको?
कसलाई?
केटीलाई।
केटी होइन।
को? हाम्रो भान्जाले भर्खरै केटी जिस्काइदिएर उहाँ गएको। खै त्यो कहाँ हो, हामीलाई केही थाहा नै छैन। अनि हाल्दैन, हाल्दै भयो।
त्यही हो क्या।
अँ क्या, हाल्दै त्यो दुइटै दुइटै हाल्दै।
यो।
यिनले लास्ट ठुलो भएको कि भान्जा यार, हामीले फोहोर हाल्न थाहा छैन नि त कसरी हो के हो नि। गोठले यार ठुलो हो नि के हो अझै त्यसलाई फेरि त्यही फोहोर हाल्न नि गाह्रो छ। के छ यता हेरिदेऊ न।
त्यो नि त्यही।
या त्यही हो। ल त्यही हो। अहिले चाहिँ बल्ल शीतल भइरहेको होइन। अहिले पानी पर्छ भनेर उसमा मौसममा के अरे वेदरमा देखाएको थियो पानी पर्छ भनेर। अर्जेन्टिनाले हिजो जित्यो नि त इङ्ल्यान्डलाई, अनि ट्याक्क लगाएको। के भनिदेऊ न त, नाच्देऊ न त, नाच्देऊ न, नाच्देऊ। लजाए लजाए लजाए। अँ या एउटा गीत गाइदेऊ त। त्यही बेला अब मेरो भ्लग चाहिँ यति नै हुन्छ होला। बवाल बवाल भ्लग लिएर आउँदैछु। हो नि, मैले के गराएको रे? ए यहाँ टर्च भइरह। अब यति नै हो केटा हो। के भन्थ्यौ ल, के भन्थ्यौ?
मलाई दिन्छ।
भ्लग गराउँछौ? हँ, रोक त नि। ल। ल भ्लग गराउ। मेरो बारेमा भनिदेऊ त।
माइलो मामा चाहिँ दिने नै पात्नीमा पात्दै पात्दै हिँड्नुहुन्छ।
यता देखाउ न, देखाउ। क्यामेरा नढाका।
अनि चाहिँ त्यो चाहिँ युजन मामाले चाहिँ
ल। अलि राम्रोसँग देखाउ। यस्तो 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 गरेर हिँड्न।
युजन मामाले चाहिँ पेतो बोतल खसाल्यो भने चाहिँ हरामी भन्नुहुन्छ।
अलि पछि। अरू अनि अरू भन।
अनि मामु चाहिँ
अलि यता मलाई देख के छ र म भन् देखाउँछु कि भन ल, ल भन, ल भन। ल ल, यिनले भनेको कुरा चाहिँ केही पत्याउनु हुँदैन। यिन चाहिँ लास्ट गफाडी पनि भन्छ चाहिँ। त्यही कुरा अब अनि हिँड्ने अहिले मैले हाल्छु नि, हेर्नुपर्छ तिमीहरू मैले।
युट्युबमा।
ल केटा, त्यही हो अब यति नै भन्दा बबाल बबाल भ्लग लिएर आउनेवाला छु। नेक्स्ट भ्लग चाहिँ, यो भ्लग चाहिँ के कस्तो भयो थाहा छैन होइन। म चाहिँ हल्का उस के हो के हो यति नै केटा, आजलाई bye bye, see you in next vlog.